फेस्टिभल चाहिँ के भन्दाखेरि हाम्रो पोखरामा चाहिँ विगत केही वर्षदेखि चाहिँ यो रिसाइकल अपसाइकल रिलेटेड उद्यमीहरूलाई चाहिँ उद्यमशीलता सिर्जना गर्ने भन्ने मोटिभको सहित चाहिँ कोइका र युएनडिपी चाहिँ लागिराख्नु भएको थियो।
अब मैले के यहाँ आबद्ध छौँ हामी अहिले।
त्यसै अन्तर्गत हाम्रो यो जुन जुन।
म म्यानेजमेन्टतिरबाट, परिचय एडभर्टाइजिङतिरबाट आएको
बुझेँ, त्यहाँ त भयो परिचय ठुलो पृथ्वी चोकमा भएको टिभी उहाँको अनि ठुलो ए हो, के रहेछ र यहाँ?
हो।
के इन्फर्मेसन के थियो? स्कुलले के प्रोभाइड गरिरहेको थियो इन्फर्मेसन? ए हो, आज कार्यक्रम छ अनि यहाँ आउने भनेर। नाम? हजुर, thank you है बाबु। पोखरी लोकल केटोमा चाहिँ गएर भिजिट गर्नु होला अनि हेर्नु होला ल। यो स्कुलले के लोकल केटो? हजुर हजुर, भेटिदिनु ल। हामी सोनु के हो हस्तकला यस्तो प्रनाउन गर्न गाह्रो भयो के गर्नुहुन्छ?
नेपाली
हजुर नमस्ते,
यार्नबाट बनाएको चाहिँ कटन यार्नबाट।
कटन एन्डबाट। यो चाहिँ कटन
हजुर, त्यो भित्रको चाहिँ प्लास्टिक फाइबर।
हो। ओके, तपाईँले यो मेटेरियल्स चाहिँ केबाट जानु?
पेट बोतल ब्याङ्क रहेछ।
यो आशिक, ए यो चाहिँ होइन मिनी बोतलको बाहिरको खोल, बिरको होइन, चाउचाउको जन्ने उसहरू त्यो सबै चाहिँ
उनीहरू चाहिँ अब रिसाइकलको लागि
रिसाइकलको लागि चाहिँ होला यो चाहिँ होइन। ए तालिम पनि प्रोभाइड गर्नुहुन्छ तपाईँहरूले होइन? त्यस्तो के छ तालिमको लागि पैसा लाग्ने, नि शुल्क के छ? ल त्यही भने त्यही त। अथवा चाहिँ हामी समूहमा आयो भने यस्तो एक है सब ह्यान्डिक्राफ्ट यहाँ चाहिँ
यो चाहिँ केबाट बनेको छ भने जुटको
हजुर ह्यान्डिक्राफ्ट राम्रो
जुट।
ए
70मा। यो कति भयो नि हामीले गर्न थालेको? हजुर, कुन चाहिँ सिर्जना ऊ भन्ने हो?
नेपाल यो त हेर्दै बलियो छ होइन, बलियो छ। ल खुसी लाग्यो। ल हेलो नमस्ते, स्वागत छ सम्पूर्णलाई फेरि पनि पोखरी लोकल केटोको अर्को भिडियोमा, new day new video. So I have यहाँहरू सन्चै आरामै हुनुहुन्छ होला, हामी पनि सन्चै आरामै छौँ। सो हामी अलिकति यहाँ हल्ला चाहिँ छ। आशिक हेलो, आरामै छ?
हजुर दाइ, हजुर दाइ,
सो विशेष गरी आज हामी चाहिँ यो रुफेस चलिरहेको रहेछ होइन।
रुफेस्ट। हजुर दाइ, रुफेस्ट चलिरहेको छ।
सो के कस्तो छ होइन, त्यसको लागि अलिकति एक्सप्लोर चाहिँ गर्छौँ होइन।
त्यो यसो एक्सप्लोर गर्छौँ दाइ भित्र। हजुर दाइ।
सो यो नेपाल हाम्रो
मानव।
महानगर र अनि अरू कोही होइन प्राइभेट कोरियाको एफिलिएसनमा होला।
कोरिया भने जस्तो हो।
अझ के कस्तो हो हामी एड चाहिँ हेरिरहेको हो होइन। सो एकचोटि गएर के कस्तो हुन्छ तपाईँहरूलाई आज चाहिँ विशेष गरी अब कसरी हामीले फोहोरहरूलाई होइन सुनेको त रियुज कसरी गर्ने होइन आशिक, त्यो चाहिँ थियो
रियुज। हजुर दाइ, रियुज। हजुर हजुर, रुफेस्टको हजुर मेन मोटो चाहिँ हजुर
मेन उद्देश्य चाहिँ होइन, मेन चाहिँ
त्यही होइन, रिसाइकल रियुज।
कसरी गर्ने भन्ने चाहिँ होइन रहेको भन्ने हामीले एडमा चाहिँ देखेको हो।
के प्रदर्शनहरू पनि रहेछ यहाँ, त्यो नि हेरेछौँ हजुर।
त्यहाँ पनि हेरौँ होइन। सो let's go guys होइन, विथ फ्लो हेरौँ के कस्तो छ यो रुफेस्टको। यसको के अरे आशिक?
भित्र भाइब राम्रो होला।
भाइब्स राम्रो होला, यस्तो बनिरहेको छ। अझ हामी भित्र गएर हेरौँ न आशिक के कस्तो हुन्छ होइन।
हो,
त्यो रुफेस्टलाई चाहिँ अझ के के कुराहरूले चाहिँ गर्न सकिन्छ। नेपाल सरकारको विभिन्न व्यक्तित्वहरू, नेपाल सरकारको कर्मचारीहरूको सहभागी धेरै देखिएको छ।
यो युएनडिपीकै चौकी रहेछ कि।
विशेष गरी अब यो होइन
भाइको एउटा
तामासिक ल यस्तो छ आशिक कि राम्रो बनाएर चाहिँ, तर यो है यहाँ खाली चौर थियो। सो अब यसलाई चाहिँ राम्रो व्यवस्थापन गरिएको रहेछ। रुफेस्टको हामी अलिकति भिजिट गर्छौँ। यी बच्चाहरू सबै विद्यार्थीहरू सबै आउनु भएको रहेछ है। हेल्प डेस्क रहेछ, के रहेछ यो रजिस्ट्रेसन हेरेर के को लागि रजिस्ट्रेसन गर्ने रहेछ खास, तर हामी हेर्न मिल्यो नि त होइन। माओ डिजाइन रे
सोध्न पनि सक्छु ल।
त्यसै रहेछ यहाँ चाहिँ हेल्प डेस्क
हेलो सर, नाम दर्ता गर्नु।
के हो त्यो रजिस्ट्रेसन चाहिँ रहेछ आज चाहिँ।
ए नाम
रजिस्ट्रेसन गरेर होइन जाउँ, तेरो मेरो सँगै लेख होइन।
ए हस् त म
राम्रो चाहिँ रहेछ यार यो। भिजिटर्स अझ भोलि नै बाँकी छ होइन। सो अझ मान्छेहरूको घुइँचो चाहिँ होला। हेरौँ आशिकले चाहिँ रजिस्टर गर्दैछ। ए thank you very much. हजुर ल रजिस्टर गरेर जानुहोस्। यो चाहिँ राम्रो रहेछ होइन, यो स्टल फ्रेस।
आशिक हेर त मिनी वाटरको बोतलको मात्र यस्तो मजाको बनाएर रहेछ होइन आशिक?
हजुर, मिनरल वाटर।
त्यो वेस्ट अफ
अन्त अब
ठ्याक्क बोतलै बनाएर रहेछ क्या मिनी वाटरकै उसको।
तर मेरो हिसाबले यो अहिले लङ टर्ममा चाहिँ अलिक नहोला कि दाइ?
लङ टर्ममा नहोला।
यो सर्ट टर्मको लागि उता यतैदेखि हिँड्दै हेर्दै जाऊँ।
यताबाट जाऊँ न त, कि कताबाट जाने आशिक? हो फर्स्ट स्टल त यस्तो रहेछ, एक यहाँ एक रहेछ।
ए हो, हुन्छ, यताबाट गरौँ।
सकिन लाग्छ क्या जाऊँ न त, कि बच्चाहरूको हामी फेरि अलिकति घुम्नुमा परिएला भन्ने हो।
हुन्छ दाइ।
उताबाट हेर्दै नै आउन त मिल्यो,
ठिकै छ दाइ।
तर यताबाट जाऊँ न क्रमबद्ध रूपमा होइन। मोवार डिजाइन रहेछ होइन, मोवार डिजाइन, मोवार डिजाइन चाहिँ रहेछ यो। के रहेछ मोवार डिजाइन भनेको चाहिँ हामी अलिकति हेर्छौँ। सगरमाथा नेक्स्ट भन्ने रहेछ सेकेन्डमा चाहिँ। सो अब हामी एकैछिन यहाँ के कस्तो छ होइन इन्फर्मेसन कलेक्ट गर्दै जाऊँ न। साथीहरू यो विशेष गरी चाहिँ रुफेस्टको चाहिँ अब जति पनि यो इभेन्टको बारेमा अब के कस्तो रहेछ अब हामी हेर्दै जाउँला होइन। बोतलले राम्रो काटेर है आशिक।
हजुर, अब यो हाम्रो पाइपिङको इलेक्ट्रिक यो गेडाहरू जुन छ नि त, उनीहरूको चाहिँ जस प्लास्टिकबाट चाहिँ अब बनाउने तरिकाहरू क्या दाइ नि। हाम्रो पिभिसी पाइप आउँछ नि इलेक्ट्रिकलको, त्यसको नि अब यस्तो त्यो त ब्ल्याकमा हुने भयो दाइ।
ए
अब यो कलरहरू जुन गर्नुभएको छ नि, उहाँहरू चाहिँ यस्तो चाहिँ बन्छ भन्ने कुरा गर्नुभयो कि।
हजुर खासै है।
अब हामी त कालो पाइपहरू गर्ने ठाउँमा त अब थ्रासै थ्रास हुन्छ नि त, बदलै बदल हुन्छ।
ओ
त्यसलाई नै अब चाहिँ काटेर चाहिँ पगालेर गेडा गेडा बनाएर त्यसबाट चाहिँ पाइप
आफ्नो आकारको निकाल्ने हो नि त होइन।
बनाउने हुन्छ भनेर। तर यसको लागि अब यो नि हेडमेट भन्दा नि मेसिन जस्तो लाग्यो क्या, अझ उहाँ एक्सप्लेन गर्नुभएको छ, उहाँहरूले एक्सप्लेन गर्नु होला राम्रोसँग।
हो त्यो पनि हो। बाबु नानी त के हो, किन आएको?
हजुर, यहाँ हेर्नु।
ए हो, के रहेछ र यहाँ? के इन्फर्मेसन के थियो स्कुलले के प्रोभाइड गरिरहेको थियो इन्फर्मेसन?
हजुर, स्कुलले आउनु भन्नुभएको थियो अनि
ए हो, आज कार्यक्रम छ अनि यहाँ आउने भनेर।
हजुर। हजुर, हजुर चाहिँ भ्लगर हो? हजुरको च्यानल कुन होला? म सब्सक्राइब गरिदिन्छु।
पोखरेली लोकल केटो, पोखरेली लोकल केटो साथीहरूलाई पनि भनिदिनु है।
हस्।
के थियो अरे नाम?
पोखरेली लोकल केटो।
हजुर
हस्।
Thank you है बाबु। पोखरेली लोकल केटोमा चाहिँ गएर भिजिट गर्नु होला अनि हेर्नु होला ल। यो स्कुलले के भनेर आउनुभयो तपाईँहरू चाहिँ आज?
प्रोग्राम छ।
हो एक्ज्याक्ट के हो अब्जेक्टिभ प्रोग्रामको भनेर भन्नुभयो टिचर्सहरूले? त्यस्तो केही भएन है, जस्ट प्रोग्राम छ हामी जानुपर्छ भन्ने भयो। हामीलाई पनि त्यही भन्नुहुन्थ्यो। यो नौलो कुरा चाहिँ होइन है त।
हजुर कुन स्कुल पढ्नु?
म त यो हिमाञ्चल भन्ने थियो एउटा, त्यहाँ चाहिँ पढेँ।
हिमाचल बोर्डिङ स्कुल।
हो त्यहीँ थियो, नजिकै थियो, धेरै अगाडि हो।
पोखरेली के लोकल केटो, पोखरेली लोकल।
लोकल केटो हजुर हजुर हेरिदिनु ल। ल thank you. ल हामी पनि हेर्न आएको यहाँ के रहेछ भनेर।
हजुर त्यो कार्डहरू
आशिक आइज नि त, म अनि सोध्छु होइन।
हुन्छ, हजुरले म होइन, हजुरले बोलेर गर्नुहुन्छ कि?
ए हो सर सर गर्नु त मैले तलमा देखाउनु।
हामीले वाइनकोबाट पनि यसरी बनाइन्छ।
वाइनको बोतलहरूबाट तपाईँले रिसाइकलिङ गर्न खोज्नुभयो। विशेष गरी चाहिँ के छ त, हामीले यो हेरिरहेछौँ नि म वाइनको डिजाइन भनेर तपाईँले के के उसहरू चाहिँ प्रयोग गर्नुहुन्छ? जस्तै एउटा वाइनको बोतल एउटा भयो, योहरू चाहिँ तपाईँहरूले केबाट रिसाइकलिङ गर्नुभयो?
यो चाहिँ हाम्रो सगरमाथा सेम हाम्रो एउटै हो।
एउटै हो। जस्तै यो बोतल्सहरू योहरू भयो होइन, जस्तो चाहिँ हामी मिनरल वाटरको बोतल्सहरू होइन युज गर्छौँ, तपाईँहरूले यसलाई चाहिँ अथवा चाहिँ सायद यस्तोमा कन्भर्ट गरेर अनि यो डिजाइन चाहिँ बनाउनुहुन्छ।
सबै यो बनाउने छ नि, यो यिनीहरू यस्तो सबै हामीले बनाउने हो।
हजुर हजुर। ए यो चाहिँ धुप राख्नको लागि भयो होइन, यो क्यान्डल राख्नको लागि पनि भयो।
उहाँहरूले चाहिँ सगरमाथा यसरी
यो त पिन, त्यो हाम्रो नोटिस बोर्डको पिनको लागि पनि नाइस एकदमै।
अनि यो चाहिँ पोस्टर
यो चाहिँ के को लागि चाहिँ छ? यो चाहिँ
यो चाहिँ ऱ्याट रेस हो।
अनि इयरिङ हो क्या, टपहरू, टपको अनि घाँटीको।
ए
अनि यो चाहिँ किन सेट जस्तो भन्दा चाहिँ हाम्रो चाहिँ तारा गाउँको यो सेट भन्ने थाहा छ तपाईँलाई?
तारागाम तलको काठमाडौँको त थाहा भएन।
काठमाडौँको हो, त्यहाँ चाहिँ हाम्रो अफिस छ क्या। अनि त्यहाँ चाहिँ अनि त्यसको डिजाइनले चाहिँ हामीले यो बनाएको हो क्या।
ए वा, ए यही स्ट्रक्चरमा छ।
म्युजियम छ नि त त्यहाँ। हजुर, त्यही भएर त्यसको डिजाइन बनाएको यो चाहिँ हामीले।
ए वा,
सबै यो यिनीहरू अनि चाहिँ हामीले चाहिँ बटन्सहरू सबै हो प्लास्टिकबाटै हो।
बटन्सहरू रहेछ अझ होइन, भाइ होइन, बटन्सहरू पनि राम्रो, यो चाहिँ राम्रो रहेछ।
यो ट्रे पनि बनाएको हो।
ए ट्रे पनि रहेछ अझ। यो होल्डिङ अब कफीको लागि ट्रे, यो चाहिँ राम्रो लाग्यो है मलाई।
ट्रेहरू पनि सबै हामीले त्यो बनाएको छ।
हेमदाईलाई चाहिँ विशेष गरी आग्रह छ आफ्नो कफी सपको लागि चाहिँ यहाँ यो त बेस्ट छ, यो चाहिँ लिन आउनु हुन आग्रह पनि गरेँ।
यहीँबाट बनाएर, सगरमाथाबाट बनाएर अनि विदेश
ल नाइस, इयरिङहरू रहेछ कि बाबु यो चाहिँ है।
सबै वाइन र बियरको बोतलबाट बनाएको।
यो चाहिँ अब टी उस होला, राम्रो रहेछ होइन, टी राख्नको लागि है, बेस्ट रहेछ।
मैले त्यहाँ माथि बसेर आर्टिस्टले बुझ्यो चाहिँ नेपाली फोहोर भने चाहिँ फोहोरै भन्नु मात्रै सक्छ क्या।
ल thank you हजुर है। यता जाँदै गरौँ हामी
त्यो हामीले फोहोरको परिभाषै चेन्ज गर्न सकेको छ क्या।
एकछिन।
देखाएको छ नि, फोहोर होइन, यो त खास मोहोरो प्रपरली युज गऱ्यो भने तपाईँको त्यसबाट पनि पैसा हुन्छ, तपाईँले त्यसबाट त्यो के धेरै कुरा रिसोर्सहरू हुन्छ भनेर बुझाउन खोजेको छ हामीले त।
आशिषले अनि बुझ यहाँ म आइज न त यहीँ बोलिरहेको छु।
अनि त्यो अनि देखाउँछु। अनि अहिले हाम्रो के पनि भएको थियो, फर्स्ट चाहिँ इन्टरनेसनल आर्टिस्टहरू मात्र आउँथ्यो। अनि त्यहाँ एकजना हाम्रो त्यही गाउँको एकजना टिचर हुनुहुन्थ्यो, त्यो टिचर पनि आर्टिस्ट हुनुहुन्थ्यो, पेन्टर। उहाँलाई यस्तो राम्रो लागेर उहाँले पछि अस्ति सिजन आएर मैले एउटा सामान बोकेको छु भनेर उहाँले 6वटा जति उहाँले फोहोरबाट युज गरेर तपाईँको 7वटा बनाएको थियो, भएको 7वटा त यति राम्रो भएको, तपाईँको त्यहाँको टुरिस्टहरूले सबैले एक हप्तामा सबै लगिदिएको अरे उहाँबाट।
है, वहीँबाटै लग्यो।
पैसा नि हजुर त्यो 35देखिको 40,000सम्मको थियो, भएको सबै लगाएको। विदेशहरू चाहिँ त्यो महत्त्व बुझ्दो रहेछ, फोहोर होइन मोहोर हो।
अँ,
अझ मेन भनेको सगरमाथाको फोहोर भनेपछि त भन्छ उनीहरूलाई छुट्टै भ्यालु हुँदो रहेछ त्यसको चाहिँ।
हो।
नेपालीले बुझ्दैन। प्लास्टिक।
यो चाहिँ प्लास्टिकको वेस्टबाट बनाएको हामीले यो चाहिँ फेरि सबै वेस्ट चाहिँ एभरेस्ट रिजनबाट आउने फोहोरहरू चाहिँ।
आउनु दिदी, उता हेरौँ। अरू नानी पालो।
सो हाम्रो चाहिँ सगरमाथा नेक्स्ट भन्ने संस्था छ।
यो चाहिँ खास स्पेसल चाहिँ यो
हजुर हो, यो चाहिँ
ल ल साथीहरू, एकैछिन हामी त्यहाँ पनि जान्छौँ र एकछिन चाहिँ एकदम सर्ट देखाउँ न त है के छ।
हजुर।
सबै योहरू रहेछ, राम्रो होइन बनाउनु भएको रहेछ। योहरू सबै ह्यान्डमेडहरू हो।
यहाँ रहेछ
राम्रो होइन, ठिक छ सर।
यसो हजुरले यसो एक्सप्लेन गरौँ न म।
र उता जानु पर्ला आसे, यो खासै झन् लामो हुने भयो यो चाहिँ होइन। यो सर्ट ब्यागहरू रहेछ। अब यो यहाँ पनि पढौँ, अपसाइकल नेपाल रहेछ यो चाहिँ है। अपसाइकल नेपालको अघि नै मैले अब यहाँको नि रहेछ फेरि हाइटीको नम्बर 3, यो मैले देखाउन पुगेँ होइन। अघिको यहाँ यो सगरमाथा, म तपाईँहरूलाई चाहिँ नेक्स्ट सगरमाथा भनेर रहेछ होइन। वायर डिजाइन त हामीले हेरिसक्यौँ होइन। नाइस। सिम्पल नानीहरूले चाहिँ है। बाई भाइ आशिक आइज नि त अगाडि बस, आइज न अगाडि, त अगाडि जा बुझ।
हजुर है
म चाहिँ यो उसहरू चाहिँ किरिङ्सहरू रहेछ यो चाहिँ होइन।
जेन्ट्सकै है सर।
हाम्रो जिन्सको रहेछ होइन यो चाहिँ। नाइस हो, हुन्छ, सर्ट एन्ड स्विट।
हजुर, ल्यापटप
ल्यापटप ब्याग चाहिँ रहेछ, मनी पर्स रहेछ बुवा, राम्रो रहेछ हाम्रै।
प्लास्टिक चाहिँ
मैले किनिहालेँ नि,
ए
मात्रै गर्नुभयो कि सेम छ?
राम्रो रहेछ, अलिक बलियो नै हुन्छ होला होइन तपाईँको हेर्दै त्यस्तो छ बुवा।
मैले यस्तो किनेको त्यहाँ, यस्तो
ए सेम त्यस्तै रहेछ।
यो त पुरा उसो जिन्सको रहेछ त, यस्तो किनेको
ए अँ एउटा एउटा रहेछ, राम्रो रहेछ त्यो नि जिन्स।
हाम्रो यहाँ चाहिँ अब किन्नु पऱ्यो भने पनि पाइँदो रहेछ क्या चाहिँ।
अँ
यो चाहिँ देखाउने मात्रै होइन, यो चाहिँ किन्नलाई पनि रहेछ।
अँ त्यो प्रोभिजन चाहिँ रहेछ।
देखाउने नि बेच्ने नि।
अँ त्यो चाहिँ रहेछ।
सबै काठमाडौँबाटै
हजुर। ए
ए हजुर हजुर।
ए रिभाइभ चाहिँ हो।
ए ए
राम्रो रहेछ सबै क्लोथहरूको रिभाइभ
चाहिँ हामीले इन्फर्मेसनको लागि लिन पाइयो है।
हो। ओके, डिस्क्रिप्सन सानो रहेछ।
यहाँबाट स्पेसन हुँदैछ।
ल let's go, thank you very much है। हुन्छ ल, हामी ह्याट आशिक ह्याट एन्ड झोला रहेछ जिन्सको।
हजुर दाइ। ए अँ दाइ,
ठिकै छ, हामी हेर्दै जाउँ। आर्ट पनि रहेछ है यहाँ आज। हजुर नमस्ते, thank you.
हजुर, ए संस्था हामी इन्डिभिजुअली हामी त।
इन्डिभिजुअल
हजुर, पोखराबाट। हजुर, यहाँ सबै।
पर्स अघि यो उहाँले देखाउनु भएको पर्स है।
नचाहिने वेस्टहरूबाट चाहिँ केही नयाँ प्रडक्ट चाहिँ हामीले बनाउन खोजेको हो।
ए
डेफिनेटली।
यो सबै जुन चाहिँ नचाहिने वेस्टेड गार्मेन्ट फ्याक्ट्रीको वेस्टहरूबाट आएको हो यो चाहिँ।
ए हजुर
सो यिनीहरू नै छ अहिले बकेट ह्याटहरू, यो सम प्रोग्राम्सको झलकहरू यहीँ पनि छ।
ए हजुर हजुर।
एन्ड यो सबै डेकोरेसनहरू छन् जिन्सको पिसेसहरूबाट बनेको।
ए म्याम हजुर अँ
सो जिन्सको वेस्टहरूसँग चाहिँ हामी काम गर्छौँ।
ए जिन्सको वेस्टहरूसँग काम गर्नु।
डेफिनेटली।
ए ए हजुर हजुर।
पेन्टिङ पनि बुक्स पनि राखेको छौँ अहिलेलाई।
ए
त्यसमा पेन्ट गर्न चाहनुहुन्छ?
त्यस्तो आइडिया त केही भएन खासै, वेस्ट मात्र। Thank you त्यो पनि। आहा ल हजुर हजुर।
डोनेसनहरू केही छ भने जिन्स, फुल जिन्स लिएर हामीलाई दिनुभयो भने हुन्छ, हामीले डिस्काउन्ट चाहिँ प्रोभाइड गर्छौँ, जतिवटा जिन्स दिनुहुन्छ त्यही अनुसार।
ओके,
हजुर, कस्टमाइज हामी धेरै स्याम्पलहरू छ।
के के छ तपाईँहरूको? जस्तै अब त्यो वेस्टेज अथवा चाहिँ अननेसेसरी अथवा अनयुजफुल जिन्सहरू जो कोहीसँग छ त्योहरू तपाईँलाई प्रोभाइड गर्न सक्यो होइन? नाइस वान।
हजुर, अब त्यो प्रोभाइड गरेको जिन्सबाट चाहिँ हामीले रेडिमेड ब्याग चाहिँ बनाएर दिन्छौँ कि।
हजुर ओके, त्यो चाहिँ पाएँ,
सो डोनेसन मात्र होइन, त्यहाँबाट प्रडक्ट पनि पाइयो जुन चाहिँ पछिसम्म युज हुन्छ है।
डेफिनेटली पाएँ, 100% हो।
इन्भाइरोमेन्ट प्रोटेक्सन त भइहाल्यो होइन।
अनि हो नि, हो नि, घरमा त्यत्तिकै।
त्यसरी चाहिँ हाम्रो आइडिया चाहिँ त्यो।
नाइस हुन्छ Ashish, thank you, thank you very much, appreciated है।
हजुर हस्, धन्यवाद।
ए हुन्छ नि आशिक, त्यहाँ के गर्छ
हजुर दाइ। भन्नु
यो चाहिँ हामीले बुकमार्क बनाएको लो वेस्ट नै हो यो पनि।
त्यो चाहिँ? हजुर
अब कार्डहरू भए त केही काम लाग्दैन।
हो हो हो,
यसमा चाहिँ भ्याल्यु के छ भन्दा 10% डिस्काउन्ट पाउनुहुन्छ क्या अर्को हाम्रो केही सामान।
ओके। अझ एउटा दिनुभयो हुन्छ, हामी दुइटालाई एक एकवटा दिनु न। बुक मार्क छैन यो? हो, अझ एउटा दिनुहोस् ल, दुइटा राख्नु भाइ, छोरीलाई एउटा लैदिउँ।
अँ हुन्छ हुन्छ।
Thank you very much, I appreciated.
Thank you.
सँगै राख्दै हो।
हस् दाइ।
अँ ल, आर्टको पनि भइरहेको रहेछ नानी यङहरू अझ।
अँ हजुर,
अँ अझ यहाँ त अगाडि जा।
घुम्ने ठाउँ
ल यहाँ चाहिँ राम्रो रहेछ धुपको यो उस चाहिँ।
यो चाहिँ धुपहरूको लागि रहेछ दाइ।
अँ बेन्च चाहिँ है,
हजुर, हजुरले इन्ट्रोड्युस दिने कि म?
बाटी धुप होइन, ठिक छ। ल एकछिन।
काठमाडौँमा या चितवनमा, किनकि यहाँ ठाउँ भएन भने सो त्यसको लागि तर भेन्यूमा चाहिँ त्यहाँ सर्टन केमिकलहरू चाहिँ एकदम भोल्युममा युज हुन्छ कि, सो त्यसको अलिकति सस्टेनेबल रिप्लेसमेन्ट के के छ भने यसो हामीले एक्सप्लोर गरिरहेको होइन।
हजुर। ए हजुर हजुर।
सो अब यो चाहिँ मलाई त कर्पोरेट गिफ्टिङमा चाहिँ
यो एकदम राम्रै हुन्छ। अहिले चाहिँ हाम्रो बक्स
ठिक छ भाइ।
यो चाहिँ गिफ्ट बक्स हो। सानोवाला अलिक महँगो हुन्छ, 80,000 र यो ठुलोवाला चाहिँ अनि अर्को भनेको चाहिँ यो हाम्रो एयर फ्रेग्रेन्स पनि छ। यो चाहिँ हामीले खादा हुन्छ, खादालाई काटेर यसको भित्र पनि फुलहरू छ।
हजुर, ए खादालाई रियुज गरेर
यो चाहिँ तपाईँको दराजतिर, रुमतिर कपाउनु लगेजमा।
यतिकै राख्नु पऱ्यो। यसको कति पर्छ? 200। अनि त्यो बल्क गर्दाखेरि चाहिँ
बल्क गर्दा यो ब्याग समेत 200।
ब्याग समेत भयो। स्मेल राम्रो छ, प्याकेजिङ पनि राम्रो छ।
हजुर, यो हजुर हजुर
राम्रो छ होइन यसमा?
अँ यसमा राम्रो।
यहाँ छ।
यो चाहिँ एउटा प्याकेज सेट ए यसको चाहिँ कति?
हजुर सर, यसको 300। यो हाम्रो चाहिँ एउटा एउटा फ्रेग्रेन्स जस्तो सेटाको बेब्रिजको चाहिँ 350 भयो, मिक्सवाला 375।
मलाई त्यो पठाएको मेरो यो एउटा चाहिँ यसपालि हाम्रो कर्पोरेट दसैँ तिहारमा केही गर्न मिल्छ कि
ए हुन्छ हुन्छ, भन्नुहोस् न प्लिज। हाम्रो चाहिँ वर्कसप
वर्कसपमा कस्तो खालको?
भाइ आइज के जस भूमि थान नेपाल रहेछ, ब्याम्बो बजार रहेछ यो चाहिँ। यहाँ त टिकपहरू सबै रहेछ है भाइ।
ए हजुर दाइ, ब्रसहरू, रिङहरू।
योहरू टुम्लेटहरू होइन,
हजुर हजुर।
आर्टै गरेको रहेछ यहाँ त अझ होइन, यस्तो बवाल रहेछ क्या अब होइन।
हजुर।
थर्मस
थर्मस कपहरू दाइ।
बाँसको है, राम्रो बनाएर चाहिँ।
यसको अब भित्र चाहिँ
भित्र चाहिँ फेरि चाहियो कि फेरि मेटेरियल्स त होइन, के गाह्रो भयो क्या है।
मेटेरियल चाहियो।
किरिङहरू पनि रहेछ, टुथब्रसहरू सबै बाँसको होइन, काइयोहरू मजाको रहेछ।
त्यो
आशिक चम्चा ब्रस पनि राम्रो रहेछ होइन।
ब्रस। हजुर।
यहाँ पनि रहेछ यो चम्चाहरूदेखि लिएर है, योहरू चाहिँ दामी रहेछ। बेस्ट।
यो चाहिँ बाइकलाई, यो चाहिँ कारलाई।
ए रेजर पनि रहेछ यार है।
रेजर पनि रहेछ। यस।
रेजर पनि राम्रो रहेछ ल।
हजुर, धेरै आइटम्सहरू रहेछ यसमा।
धेरै आइटमहरू। यो चाहिँ अलिक केरिङ चाहिँ अझ स्पेसली।
के लेखेको?
बजारीकरण गर्छौँ नि
ए हजुर हजुर
हजुर।
डिफ्रेन्ट ठाउँबाट कलेक्ट गरेर पनि अनि हामीले अब त्यसलाई सोसियल मिडियामा ल्याएर मार्केटिङ गरेर त्यसरी धेरै सामान छ।
हजुर हजुर। ए हजुर, हजुरले चाहिँ मेसिनबाटै गर्नुहुन्छ कि ह्यान्डिक्राफ्टहरू?
ह्यान्डिक्राफ्ट पनि गर्छ।
ए यो यिनीहरू त मेसिन्सकै हो, मेसिन चाहिँ।
हजुर, मेसिनरी हो। अब यिनीहरू यस्तो चाहिँ ह्यान्डिक्राफ्ट हो। अब अहिले हामीले फेरि बोर्ड्समा पनि जाँदैछौँ कि ब्याम्बो बोर्ड्स।
ए हजुर, ब्याम्बो बोर्ड।
हजुरले हाम्रो सोसियल मिडियामा हेर्नुभयो भने मजाले क्लियर पाउनुहुन्छ।
ओके।
ए
क्याफेहरू अब आजभोलि त त्यो ब्याम्बोको क्याफेहरू धेरै खुलेछ, अनि त्यसको लागि बोर्ड्सहरू अहिले भर्खर चिया एन्ड चिल भयो, अनि अर्को ट्रायङ्गल रिसर्चको लागि भयो, त्यसको लागि हामीले चाहिँ बोर्डहरू बनाउँछौँ।
ए हजुर हजुर हजुर। ए हजुर हजुर हजुर। ए बोर्डहरू बनाउनु भनेपछि यिनीहरू सबै हजुरको चाहिँ ब्याम्बो मेटेरियल,
ओके।
हजुर, ब्याम्बो नर्मली सबै हाम्रो मेन फोकस चाहिँ ब्याम्बो।
ब्याम्बो नै भयो।
हजुर,
हाम्रो यसको अफिस चाहिँ कहाँ छ? ए ओल्ड ब्रान्ड म्यानुफ्याक्चरिङ चाहिँ त्यहाँ हुन्छ है तपाईँको?
ओके, आशिक हुन्छ ल, Thank you बहिनी है।
हजुर दाइ, हुन्छ, धन्यवाद धन्यवाद।
जाम हजुर, ठिक छ। सर्ट एन्ड स्विटमा चाहिँ हामी केही इन्फर्मेसन्सहरू कलेक्ट गरौँ होइन। त्यही नै थियो साथीहरू, आजलाई चाहिँ अब त्यो भिडियो धेरै लामो पनि भयो आशिक होइन।
हजुर दाइ, हुन्छ, यसलाई अलिकति आइडिया।
रुस फेस्ट तेरो मेरो संयुक्त हाम्रो निमन्त्रणा आउनु होला होइन।
अँ अँ
धेरै कुराहरू यहाँ गरिएको रहेछ, सो that अब तपाईँहरू पनि आएर बुझेर होइन, के कुराहरू कुहिने फोहोरहरू हुन्, के कुराहरू नकुहिने फोहोरहरू हुन्, के कुराहरू चाहिँ हामीले फेरि रिसाइकल गर्न सक्छौँ होइन, यो कुराहरूको जानकारी एकदमै सजिलोसँग पाइएको रहेछ होइन।
अँ अँ हो नि, हो नि। विदेशतिर त अब यो फोहोरमै अब चाहिँ अरबौँ अरबौँको फोहोर हुँदो रहेछ, जस्तै कन्टेनरै, फोहोरको कन्टेनरै तपाईँको मेटेरियल त चाहियो नि त बनाउनु त।
चाहियो हो,
अमेरिकामा अब चाहिँ युरोपको फोहोरहरू त्यसरी जान्छ कि त, यताको उता यताको उता ग्लासहरू चाहिँ तपाईँको सिपिङमा चाहिँ त्यसरी वर्ल्डमा चाहिँ ट्रेड चाहिँ डेन्जर ठुलो ट्रेड रहेछ ट्रेड रहेछ
यस फोहोर नै जाने क्या, रिसाइकल भएर डेन्जर ठुलो ट्रेड छ। हाम्रो नेपालीले खासै त्यस्तो है
त्यस्तो गर्दैन हो,
गर्दैन। सो that अब चाहिँ यो सूचना सम्प्रेषण भएको छ, नेपालमा पहिलोचोटि भएको नै रहेछ यो रुस फेस्ट होइन।
हजुर, अरू पेसहरू।
सो अब सुरुवात भएको छ होइन।
हजुर
तपाईँहरू पनि सम्पूर्ण पोखरेलीवासीहरूलाई होइन आउनको लागि पनि म आग्रह चाहन्छु र केही इन्फर्मेसनहरू होइन आएर बुझ्नको लागि म आग्रह गर्न चाहन्छु।
अँ
यति भन्दै फेरि सम्भवतः हामी भयो भोलि पनि के कस्तो हुनसक्छ इभेन्टहरू होइन, हामी आउन सक्छौँ। सो यो भिडियो चाहिँ अलिक लामो पनि हुन्छ, अलिकति इन्फर्मेटिभ भएको कारणले गरेर।
अँ
सो यो भिडियो म अब यहीँ बन्द पनि गर्न चाहन्छु आशिक। सो नयाँ कोही हुनुहुन्छ भने सब्सक्राइब गर्नु भन्न चाहेँ, लाइक सेयर कमेन्ट गर्न नभुल्नु होला, वरपर ख्याल गर्नु होला।
हजुर।
तल चुकुम चापी आफ्नो घरको र वृद्धहरूको लागि औषधि मूल्य पानी ख्याल गरिदिनु हुने हृदयबाट अनुरोध गर्दै अर्को भिडियोमा भेट्ने बाचाका साथ आशिक र म बिदा चाहन्छौँ होइन। आशिक बाई, ल जय नेपाल हजुर।